वित्तीय क्रियाकलापहरूको बारेमा ज्ञान दिने उद्देश्यले विजय लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय गौरीगञ्जले आज एक दिने वित्तीय साक्षरता कार्यक्रम सम्पन्न गरेको छ। गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 3 स्थित गौरीगञ्ज क्याम्पसमा आयोजना गरिएको वित्तीय साक्षरता कार्यक्रम सम्पन्न भएको हो। करिब 50 जनाभन्दा बढी सदस्यहरू सहभागिता रहेको उक्त कार्यक्रममा विजय लघुवित्त वित्तीय संस्थाका केन्द्रीय कार्यालयका अनुगमन अधिकृत तेजबहादुर खड्काले सहजीकरण गरेका थिए। वित्तीय निर्णयहरू लिन सक्ने बनाउनु, महिलाहरूले बचत खाता खोल्न, बचत गर्न, ऋण लिन, ब्याजदर, बिमा, वित्तीय सेवा, विद्युतीय सेवा, उद्यम तथा व्यवसाय योजना, बजार अध्ययन र वित्तीय योजनाहरू तथा निर्णयहरू गर्न सक्ने क्षमता प्रदान गराउने उद्देश्यले एक दिने वित्तीय साक्षरता कार्यक्रम राखिएको संस्थाका गौरीगञ्ज शाखा प्रमुख नेत्र घिमिरेले बताए।
आत्मनिर्भरता प्रवर्धन, समुदायमा वित्तीय चेतना फैलाउनु, बिमा, बचत, घरायसी बजेट, फजुल खर्च कम कसरी गर्ने भन्ने विषयमा तपाईँहरूसँग छलफल कुराकानी गर्नेछौँ। यो
वित्तीय लघुवित्त वित्तीय संस्थाका केन्द्रीय कार्यालयका अनुगमन अधिकृत तेजबहादुर खड्काको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा विजय लघुवित्तीय वित्तीय संस्था लिमिटेड गौरीगञ्ज शाखा प्रमुख नेत्र घिमिरे, पूर्व नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड गौरादहका प्रमुख रमेश प्रसाद राजवंशी, पत्रकार आत्माराम राजवंशी, विजय लघुवित्त वित्तीय संस्था मधुमल्ला शाखा प्रमुख अनिल कुमार विश्वकर्मा लगायतले शुभकामना मन्तव्य राखेका थिए।
तपाईँहरूलाई ब्याङ्क नै पुगेको छ तपाईँको घर घरमा। आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि तपाईँहरूले कुनै पनि काम गर्दा साहु महाजनकोबाट पैसा काट्नु पर्थ्यो, उहाँले 3 रुपियाँ सैकडा लिनुहुन्थ्यो र तपाईँहरूको त्यतिखेर जग्गा पनि थिचाएर जग्गा पनि उहाँहरूले धितो राखेर लिनुहुन्थ्यो भने आज यस लघुवित्तका माध्यमबाट तपाईँहरूको घर घरमा ब्याङ्कसम्म पहुँच पुगेको छ। आज सामान्य लेखपढ गर्न नसक्ने मान्छे लेखपढ गर्न जानु भएको छ, उहाँले कम्तीमा भए पनि लघुवित्तले आज तपाईँहरूको नाम लेख्न समेत सिकाउनु भएको छ। यसको श्रेय भनेको लघुवित्त संस्थालाई नै जान्छ। किनभने आज हेर्नुहोस्, नेपालमा यो क्रान्ति ल्याएको नै तपाईँको लघुवित्त सेक्टरले नै हो। किनभने आजसम्म महिलाहरू घरबाट बाहिर निस्किनुहुन्न थियो। तपाईँहरू आज जुन तपाईँहरू ब्याङ्कमा जानुहुन्छ, किस्ता लिनुहुन्छ, चेक साट्नुहुन्छ, यो सम्पूर्ण कार्य गर्ने श्रेय नै लघुवित्तीय संस्थालाई नै जान्छ।
जुनसुकै पनि चिजको एउटा सकारात्मक पक्ष छ भने त्यसको नकारात्मक पक्ष पनि छ। त्यस्तै हाम्रो वित्तीय कारोबारहरू गर्दाखेरि तपाईँले केही सकारात्मक पक्ष छ भने केही नकारात्मक पक्ष छ। जस्तै अब अहिलेको हालको अवस्था हेर्दाखेरि कतिपय मान्छेहरूले वित्तीय के भन्छ लघुवित्तसँग कारोबार गर्नु हुँदैन, लघुवित्तलाई हटाउनुपर्छ भनेर नकारात्मक भावना जोड्दैछ भने यसको त्योभन्दा नि सकारात्मक पक्षहरू छन्। तपाईँहरूले लघुवित्तमा कारोबार गरेर हैन, तपाईँले के भन्छ पैसाको कारोबार गर्नुहुन्छ, तपाईँले बचत।
विजय लघुवित्त वित्तीय संस्था गौरीगञ्ज शाखाका कर्मचारी सागर फुयाल, विनोद राजवंशी लगायत मनिका देवी राई, उर्मिला कटुवाल, फुलकुमारी राजवंशी, रेखा कुमारी राजवंशी लगायतको सहभागिता रहेको थियो। कार्यक्रमको स्वागत संस्थाका प्रमुख नेत्र घिमिरेले गरेका थिए भने सञ्चालन संस्थाका कर्मचारी सागर फुयालले गरेका थिए।
यहाँहरूको त्यो मार्गदर्शन प्रदान गर्नेछ भन्ने हाम्रो दृढ विश्वास रहेको छ। हामी चाहिँ यस कार्यक्रमभित्र चाहिँ आज वित्तीय साक्षरताको।